नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। सिप बिना मानिस अधुरो हुन्छ। आफूलाई आत्मनिर्भर बनाउने हो भने हरेक नागरिकले कुनै न कुनै सिप सिक्नु आवश्यक पनि छ। त्यसकारण महानगरपालिकाले महानगरवासीहरूलाई सिपयुक्त जनशक्तिका रूपमा बनाउनका लागि, प्रयोग गर्नका लागि र आत्मनिर्भर बनाउनका लागि महानगरको केन्द्रीय स्तरबाट मात्र होइन, वडा स्तरबाट पनि विभिन्न सिपमूलक र आयमूलक तालिमहरू सञ्चालन गरिएको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 9ले युवाहरू लक्षित गरी युवा लक्षित कार्यक्रम अन्तर्गत कफी निर्माण तालिमको शुभारम्भ गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 9 ले युवा लक्षित निशुल्क सिपमूलक तालिम सञ्चालन गरेको छ। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोग र कुलिनरी आर्ट एन्ड हस्पिटालिटीको आयोजनामा युवाहरूलाई आयमूलक सिप प्रदान गर्ने उद्देश्य अनुरूप 5 दिने बारिस्ता कफी मेकिङ तालिम सुरु गरिएको हो। तालिमको शुभारम्भका क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 9 का वडा सदस्य श्रीराम राईले रोजगारीको खोजीमा युवा जमात विदेशिने क्रम बढिरहेका बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 9 ले दिइने जुनसुकै सिपले युवाहरूलाई सिप सिकेर दक्ष बनाउन सक्ने धारणा राख्नुभयो।
वडाले चाहिँ अब हाम्रो महानगरपालिका यस्तो किसिमको कार्यक्रमहरू जुन आफैमा कसरी आफूले आफूलाई नै आफै डिपेन्ड हुने भन्ने कुराहरू र अरूको भर हामी पर्नुहुन्न है, सेल्फ डिफेन्स हुनुपर्छ भन्ने कुराहरूले चाहिँ यी कुराहरूले पनि सिकाउँछ। र जति पनि अहिले हाम्रो महानगरले कामहरू गरिरहेको छ अनि हाम्रो 9 नम्बर वडामा पनि यस्तो किसिमको कामहरू आइरहेको छ, अत्यन्तै सराहनीय र यो यस्तो किसिमको कामहरू चाहिँ हामीले चाहिँ गरिराख्नुपर्छ र अझै हामीले यस्ता कामहरूलाई चाहिँ बढावा दिने हामी यसलाई चाहिँ सहयोग गर्छौँ नि त।
विगतदेखि नै ओडाले विभिन्न तालिम सञ्चालन गर्दै आइरहेकोमा ओडाका स्थानीय बेरोजगार युवालाई सिपमूलक तालिम दिएर स्वरोजगार बनाउने उद्देश्य आफूहरूको रहेको ओडा सदस्य रचना सुनामको भनाइ थियो।
युवाहरूलाई चाहिँ लक्षित गरेर चाहिँ उनीहरूले केही सिकुन् र आफै सिकेर चाहिँ केही आफ्नै देशमा चाहिँ नि एउटा केही काम गरून् आयमूलक कार्यमा। अहिलेको भनेको बजारमा एकदम धेरै डिमान्डिङ भनेको नि कफी बनाउने तालिम अनि कफी सिकेकाहरूले चाहिँ धेरैभन्दा धेरै रोजगारी पाइरहनु भएको पनि हामीले देखेका छौँ। अहिले मार्केटमा पनि यसको डिमान्ड धेरै नै छ। त्यसैले गर्दाखेरि युवाहरूको माग अनुसारले उहाँहरूलाई इच्छा शक्ति बुझेर नै हामीले यो ट्रेनिङलाई चाहिँ बढी प्राथमिकता दिएको छौँ।
काठमाडौँ महानगरपालिकाले दिने गरेको यस प्रकारको बारिस्ता तालिमले भविष्यमा आफ्नै व्यवसाय सुरु गर्न वा क्याफे व्यवसाय पेसाका रूपमा अगाडि बढाउन चाहनेहरूका लागि उपयुक्त अवसर हुन सक्ने अर्का वडा सदस्य सृजना भेटवालले जानकारी दिनुभयो।
20-25 हजार चाहिँ तपाईँहरूको चाहिँ कफी बनाएर चाहिँ यहाँ चाहिँ भोलिको लागि तलब खानको लागि विदेश पनि जान नपरोस्, त्यति पैसा कमाउनको लागि होइन। अब यही नै एउटा सिप सिकिसकेपछि त जसरी नै बाँच्न सकिन्छ। अहिले फेरि हाम्रो देशमा धेरै कफी पारखीहरू भइसक्यो। पहिला त यति कफीको महत्त्व थिएन होइन, त्यति खान सक्ने हैसियत पनि थिएन। अहिले चाहिँ यो कफी खान सक्ने पनि हैसियत पनि नेपालीहरूमा बढेको पनि देखियो। त्यही कारणले पनि बाहिर पनि यदि विदेश गएको खण्डमा पनि यो ट्रेनिङको चाहिँ एकदम बाहिरमा पनि एकदम डिमान्ड भएको कारणले पनि हामीले चाहिँ यसलाई चाहिँ एकदम लक्षित गरेर चाहिँ यो कार्यक्रमहरू लिएर आएका छौँ।
बारिस्ता बनाउने नवीनतम प्रविधि, ग्राहक सेवा कौशल र स्वच्छता सम्बन्धी ज्ञान हासिल गर्न सक्ने भएकाले तालिम पश्चात सहभागीहरूलाई रोजगारीका लागि अवसर समेत प्रदान गरिने आयोजक संस्था कुलिनरी आर्ट एन्ड हस्पिटालिटीका अध्यक्ष रामकुमार भण्डारीले प्रतिबद्धता व्यक्त गर्नुभयो।
सिप आफ्नो हातमा सिप भइसकेपछि हामीले स्वदेशमै बसेर सिपमूलक तालिम लिइसकेपछि हामीले चाहिँ रोजगार पाउन सकिन्छ। हामीले यो अहिले यहाँ जुन विद्यार्थीहरूले सिप सिक्नुहुन्छ उहाँहरूले यो सिप सिकिसकेपछि हामीले हाम्रै कम्पनीहरू लगायत काठमाडौँमा रहेका हामी होटल रेस्टुरेन्टहरूमा हामी जब प्लेसमेन्टको लागि हामी सहयोग गर्नेछौँ र उहाँहरूले चाहिँ राम्रो सिप सिक्नुभयो भने हामीले स्वदेशमै रोजगार गर्न सकिन्छ, सबैजना विदेशी हुनु पर्दैन।
सिप सिकेर स्वरोजगार बन्ने र नेपालमा नै केही व्यवसाय गर्ने उद्देश्य रहेकाले आफूहरू तालिममा संलग्न भएको सहभागीहरूको धारणा रहेको छ।
अनि यो चाहिँ हाम्रो 9 नम्बर वडाले आयोजन गर्नुभएको, त्यसैले यो सिक्न पाएकोमा धेरै धन्य छु।
सिप, हातमा सिप भयो भने मान्छे जहाँ पनि पुग्न सक्छ होइन। त्यही कारणले मैले चाहिँ हातमा सिप होस्, स्किल एउटा गेम हुन्छ, त्यही कारणले मैले ट्रेनिङ लिन आएको।
5 दिनसम्म चल्ने सो तालिममा 27 जनाको सहभागिता रहेको छ।